अब चाहिँ जान लाग्यो पोखरातिर। घरको बसाइ चाहिँ कस्तो हुँदैछ त साथी रातो भेस्पामा पोखरा लेक साइडमा? So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 9:30 बजी ठ्याक्क भइरहेको छ। अनि बाबाले बिहानै उठाइदिनु भयो र उता मासु काट्न जानु भएको थियो बाबा, बिहानै उठाइदिनु भयो, 5, 5:30 बजीतिर उठाइदिनु भयो। अनि उठेर बाबालाई छोडेर आएर काम साम गरेर यताउति सबै
कोठामा बसेर काम गरेर मोबाइल खेलाएर
सबै घाँस सास काटेर गोठ भोकर गरेर त्यसपछि दुध सुध दुहेर घर सर सफा गरेर अनि सबै कामसाम गरेर सबै कामसाम गरेर अनि निस्किएको।
तिन बारी काट्यो है घाँस। फटा जाने भन्दै जाने।
अनि कहाँ जानु भयो तपाईँ?
मिटिङ के?
के के मिटिङ हो र?
छिमेकीको।
सकिया होइन र?
मिटिङ त बसिरहनु पर्ने।
अनि सर कहाँ हो?
स्कुल भन्नु न।
किन जानु पऱ्यो स्कुल? होमवर्क गरिस् तैँले?
गरेँ होला।
हाँ हाँ, होमवर्क गर्यो? कहाँ गरिस् होमवर्क? देखा त ल मलाई।
स्कुलमा भन।
देखा त ल, होमवर्क गरे हो, देखा त। तेरो नाटकी। यो खेल्न मात्रै जाने हो कि स्कुल? त्यो सामान सामान के के पाउँछ सब उठाएर ल्याइदिन्छ झोला हालेर। हो कि होइन भन् त?
हिजो लिएर आएछु।
ऊ हुन्छ नि, लिएर आएछ भनेपछि त।
हिजो होइन, अस्ति हो। ऊ त्यही छ।
नजा स्कुल त है।
जाने हो भन न।
होइन, नजा। अह, त होमवर्क नि गर्दैन त किन जाने त स्कुल?
पढ्नु परेन भन न।
तैँले होमवर्क गर्छ?
गरेको छु भन न। जान्छु जान्छु।
तैँले होमवर्क गरे भन् त।
अँ भन्नु न।
होमवर्क देखा त ल मलाई, अङ्कललाई होमवर्क देखा त, अनि बल्ल अनि जा ल।
देखाइदेऊ न, गरेको यहाँ देखाइदेऊ न।
एउटा झोला भिड्न जानै छ, ख्वास्स झोला भिड्ने बित्तिकै।
देखाइदेऊ। त्यो झोला यसरी राख्छ भनेर यसो गरेर के यसो यसो गरेर उठाउँछ।
दुईवटा कपी रे अझ। ओहो, टोपी पनि रहेछ त। कसो टोपी हो? लगा त। झोला हालिदिनु न त्यो कपी, झोला हालिदिनु कि। अँ, गरिस् गरिस्, तेरो पास भइस्।
ल्याउ ल्याउ ल्याउ, म हाल्छु ल्याउ।
पढ्न जान लाग्यो घरमा पढ्न भनेपछि त।
पढ्यो भनिदेऊ न।
कता?
मलाई लान्छ त्योमा।
लान्न आमालाई त।
अँ म हिँड्छु।
त जाने भयो नि, नभए त नि हिँडेर जा। लगेर ल, जान्छ आमा नि। ल ल दाजुभाइहरू, के अरे पहिला चाहिँ बाबुलाई पुऱ्याउनु स्कुल छोड्न जानुपर्ने हुन्छ। अनि स्कुल छोडेर चाहिँ बाबालाई लिन जानुपर्ने हुन्छ। पानी पर्न लाग्यो, छिटो आइज भन्नुभएको छ, भ्याइसक्नु पऱ्यो, बाबालाई लिन जानु पर्ला है।
भ्याइसक्यो बाबाले। ए भइहाल्यो।
हामी चाहिँ स्कुटरमा यसरी बसेको। पुड्डी हेलो भन यता अगाडि, के अगाडि हेर न, यता के यता देखिन यता हेलो भनिदेऊ।
क्यामेरामा। कुन जाने हो? धान कुट्नु।
त पनि जाने हो? कहाँ बस्नुहुन्छ पछाडि?
अगाडि बस्नु यहाँ।
ए ल, हामी चाहिँ एकजना, दुईजना, तिनजना, चारजना है त बुढाहरूले टक्क।
छतमा बस। खायो। बाई।
Bye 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 bye. भात खानु के तरकारी खानु?
पकाएकै छैन। किन नपकाइ?
ए, तर एक्लै बसी नपाए है, कति अल्छी भए त।
पकाउने हो।
घाँस काटिरहनु भयो?
केही काम गरेको छैन।
ए आमा, ल ल ल, Bye bye.
ए बिहान के गरेर? ल बाई। See you.
मासु जति सब रुख रुखमा फले हेर्नु न, पुरै रुख रुखमा राखिरहनु भएको कि। अनि यहाँ चाहिँ खानपिन सुरु भइरहेको रहेछ टक्क लगाएर। मासु लिएर आएँ, त्यसपछि त फ्रिजैभरि मासु नै मासु थियो। अब के गर्नु, अब निस्किएर जानु लाग्यो। अब पोको पुन्तुर बोकेर म त प्याक स्याक गरेको यताउति भ्लग हान्छु भनेको बिर्सेर मरेछु। ठिक छ, केही भएन। अब ठ्याक्क घरबाट बाहिर निस्केको झलास्सै याद आयो कि आछि मैले भ्लगै गरेको थिएँ त भनेर। ल अब चाहिँ जानु लाग्यो पोखरातिर। घरको बसाइ चाहिँ लगभग लगभग ठ्याक्कै एक हप्ता समथिङ, अब 6 दिनको भयो, थोरै भयो भनौँ न, गर्मीले आत्तिएर। कहाँ पुगेर आउनुभयो?
म दिदीहरू गएर आएको हो।
घुमेर आउनुभयो? तपाईँलाई आनन्द है, घुम्या घुमे जतिखेर नि
ए बिन्दास हो नि, अनि मेरो जस्तो जिन्दगी कसको?
बिन्दास है।
ए
यतिको हुनुपर्छ, के गर्ने घर बसेर नि, त्यसले यसो घुमिरहनु पर्छ जे होस् घुम्न चाहिँ। ल हामी पनि अब घुम्नै भन्दा नि अब कामले अथवा धेरै कामहरूले अब के भन्ने, अब घुम्न अब त्यही भएर जान्ला हो निस्केको अहिले चाहिँ। अब अनिल पनि माथिबाट झर्दैछ, उता नारीघाटमा झर्छु भनेको छ। अनि ठ्याक्कै यो टाइम भनेको उता काठमाडौँबाट छुटेको टुरिस्ट बसहरू पुटुट्ट आउँछ कि, त्यो टुरिस्ट बसमा झ्याप्प चढेर जानुपर्छ भनेर जान्ला हो खास। अब माइक्रोमा पऱ्यो भने बिजोग, यस्तो गर्मी छ फेरि यस्तो ज्याकेट लाएर हिँड्ने गाह्रो, मुख छ छोप्नु पऱ्यो फेरि। नचिन्ने चिन्नुहुन्न चिन
साह्रो हुन्छ है गोरो मान्छे।
लो गोरो छैन त म, अनि म त त्यो गोरो गाउँको खर कोही छैन।
हो।
ल जी राम्रोसँग बस्नु अब।
राम्रोसँग जाऊ, शुभ यात्रा।
ल हस्, धन्यवाद दिदी। राम्रोसँग घुम्नु, मिठो मिठो खानु है। ल अब जाम के अरे, त्यहाँ अनिल पनि निस्किसक्यो। अब गएर टक्क लाएर के भन्छ अरे बस रोकेर टक्क राम्रै बसमा जाऊँ भन्ने धारणा हो। अब हेरौँ के हुन्छ है त। ल आइपुगेँ यहाँ हाइवेनिर आइपुगेँ। यस्तो गर्मी भएको छ, यस्तो गर्मी भएको छ, यो त्यही माथि यो ज्याकेट लगाइदिएको पसिना यस्तो बबाल आइरहेको छ नि आम्मा। अनि साथी चाहिँ टेम्पो कुर्दैछ अरे, एउटा कि चाँडै हिँड्नुपर्छ, म त यही बानी मन पर्दैन के। मान्छे उहाँदेखि हिँड्दै यहाँ आइसक्यो, उसको टेम्पो वहाँ पुगेको छैन अरे। अब यस्तो घाममा कुरेर बस्नु परेपछि त अलिकति त्यही हो है। ल अब जे आउँछ त्यहीमा चढेर जाने। टुरिस्ट बसहरू त्यत्रो गुटुटु गयो, अब ढिलो गर्ने उनी हो। अब जे गरेर पनि कम्प्रोमाइज गरेर जानु अब बिस्तारै है। हामी चाहिँ अहिले गाडी चढेर पनि विमल नगर आइसक्यौँ। अब गीत बजिरह, हाम्रो पशुपति शर्माको गीत बजिरहेको छ, कपिराइट लाग्न सक्छ। अब बिस्तारै जाम के अरे, राम्रै छ बस एसी सेसी भएको, टक्क लगाएर आनन्दले जाऊँ है। गर्मी छ बेसरी, टु मच गर्मी छ। अब उतै पोखरातिर गएर है। पोखरा अमरसिंह चोकीमा टक्क जो सब भत्काइदिएछ अहिले त यार। आम्मा भाइ भाइ केही बाँकी राखेर हुन्छ यार,
सरकारी बसका त बाबु कहीँ पनि खडा
कहीँ पनि छैन है।
सब लगाइदिएको छ, ठिक गरे।
बर्बाद। ठिक गरे धेरै ठिक गरे नि त है।
कोही लुटेको लुटै, अनि त्यहाँबाट के अरे भाडै नतिरिकन, अनि त्यहाँबाट चाहिँ हामी यस्तो काम गरेर खाने मान्छेलाई केही पनि छैन।
छैन है, कति टेन्सन नि। ल हामी चाहिँ अहिले अमरसिंहबाट ठ्याक्क ट्याक्सी चलेर माथि जाँदैछौँ। अनि ब्याग प्याक त करै छ त साथी।
कडै छ त के भन्छ हाल्नु पऱ्यो।
ल ल अब यहाँबाट धेरै छैन, अगाडि लगभग 5 मिनटमा पुगिन्छ। अनि पानी सानी यसो छिटा हाने जस्तो भयो। अब घरतिर चाहिँ मजाले घाम लाग्यो अरे। अब यहाँ चाहिँ यहाँको वेदर चाहिँ यही ठिक लाग्छ क्या। अब फेरि पानी परिरहन्छ, कोही बेला चाहिँ कति झ्याउ लाग्छ, कोही बेला चाहिँ पानी पर्ने बन्द हुने शीतल हुने हुन्छ। जे होस् आनन्द छ। ल अब जाम के अरे गएर नुहाइधुवाइ गर्नु पऱ्यो, फ्रेस सेस हुनु पऱ्यो। अब के गर्नु, अनि त्यसपछि पानी परेन भने रोकिएन भने आज खै यसो के कसो अब मिलाउनु पर्ला है त। नुहाइधुवाइ गरेर टक्क निस्केको। अरू मामा बसिरहनु भएको, रोक्नु मामा। मामा दर्शन
ओ दर्शक भन्छ दर्शक भाग्यमानी आराम।
आरामै हुनुहुन्छ? आइयो हामी त।
ल मामा ल।
ल है यसो लेक साइड घुमेर आउनु पऱ्यो मामा। यसो तलतिर जानु लाग्यो, अनि पुलसुल खेल्न पऱ्यो यताउति। अब कस्तो 6 दिन भयो नि त, धेरै दिन भयो जस्तो भयो कि नगएको, तल नगएको, त्यही भएर आउने बित्तिकै नुहाइधुवाइ गरेर टाप हिँडिदिनु लाग्यो। कराइरहनु भएको थियो दिदीले, किन जानु पऱ्यो, आउनु पाएन किन जानु पऱ्यो भन्नुभएको थियो। अब के गर्नु, म नै मान्नु सामान लिनु जान्छ भनेर अनि टाप हिँडिदिएको। ल है त दाजुभाइहरू, पोखरामा हल्का पानी सानी पर्न लागिरहेको छ टक्क लगाएर। अब नपर्दै त हुन्थ्यो, पर्यो भने दिमाग खराब हुन्थ्यो यार। ल अब तलै गएर भेटौँ ल। रातिमा टक्क लेक साइड चाहिँ यस्तो देखिन्छ है दाजुभाइहरू, भनिरहनु पर्दैन त होला, तैपनि हेर्नु न यसो मेरो भ्लगबाट हेर्ने टाढा टाढोभरि है। यहाँनिर चाहिँ धेरै चेकिङ बस्छ है, फेरि अलिकति विचार पुऱ्याएर बस्नु होला। अनि हामी चाहिँ उता तल गएर पुलसुल खेलेर त्यसपछि अहिले कति भयो टाइम, 8 बज्नु लाग्यो होला, फर्किँदैछ। ए 8:30 हुन लागेको छ, ठ्याक्क 8:30 हुन लागेको छ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि आज फेरि आउनु बित्तिकै निस्किदियो कि है, कस्तो झ्याउ, आउनु बित्तिकै नुहाइधुवाइ गरेर फुत्तै निस्किदियो कि त्यो के हो के हो त्यो मुडै के भएर हो कि। अनि किन आउनु बित्तिकै निस्क्यो भन्नु भएको थियो दिदीहरूले। अब ठिक छ, अब घर गइहालिन्छ नि। ल दाजुभाइहरू टक्क अहिले चाहिँ घर फर्किँदै हो। लेक साइड ढाडै दुख्यो साथी यार। कति गेम जित्यो तैँले?
अनिलले राइड गर्दैछ भने मैले त टन्नै खेलेँ नि, म त त्यहाँ खेलेँ।
म त दिदी उता के अरे हेम्चा जानु परेर अनि स्कुल त्यहाँ लगेर त्यसपछि दिदीले पुऱ्याइदिनु भयो, मै पुऱ्याइदिन्छु भनेको होइन, मै जान्छु भन्नुभयो। अनि दिदीले पुऱ्याएर आउनुभयो, त्यसपछि बल्ल फेरि म आएको कि यता। कस्तो हुँदैछ त साथी रातो भेस्पामा पोखरा लेक साइडमा? All time favourite होइन,
All time favorite red color, all time favorite.
red colour all time favourite. ल जे होस्
होइन है साँच्चै भन्नु
मेरो फेभरेट त ब्ल्याक एन्ड व्हाइट हो। अब त्यही भएर देख्न सक्नु
त्यो अब अनुहारलाई सुहाउने कुरा चाहिँ गर्नु पऱ्यो नि।
रोज्न पऱ्यो नि त,
अब येल्लो र ओरेन्ज भन्न त मिलेन यार फेरि।
मिलेन काम। त्यो कुन्ताको डढेको अनुहार झन्
होइन, डढेको त भन्न मिलेन नि त यार, तैँले गलत बोल्दैछ यार।
मिल्दैन, त्यो थोरै कालो भएको के के भन्नुहुन्छ अनि चक्लेटी भन्ने यो अनुहारमा चाहिँ शब्दै छैन होइन, त्यो नि हो कुरा त।
होइन होइन, त्यो पनि भन्न मिलेन यार, त्यो पनि भन्न मिलेन। शब्दै छैन, शब्दै छैन, भन्नै मिलेन। अँ, शब्दै छैन कुराहरू।
ल अब बढी नबोलौँ, अब आफ्नो अनुहारको तारिफ गरे जस्तो हुन्छ। ह्यान्डसम त हामी छौँ नै।
उता सरहरू फेरि टक्क ड्युटी अवस्थामा इन्डियन गेस्टहरू यति छ नि त अहिले इन्डियन
नो पार्किङमा हाल्न सबै इन्डियन गाडी।
क्याटलगभित्र हेर्न इन्डियनै हेर्दै युपीको अगाडि नै युपी गाडी छ क्या अगाडि नै।
आम्मा तपाईँको ए तपाईँको यहाँ यो के भन्छ अरे,
टेन्सन छ यार, टेन्सन भयो यार,
टेन्सन भयो नि, आरामै छ।
काम पऱ्यो यार।
ल्याङ गर्दैन पुलिसले यहाँ राख्दा? पुलिसले ल्याङ गर्दैन होला नि है यहाँ राख्दा के? चार्जमा ल के अरे के भन्नु लाग्यो यार, हाम्रो अनुहारको तारिफ त नगरौँ होला, जति तारिफ गऱ्यो त्यति नै के ऊ हुन्छ तपाईँहरूलाई हुन्छ। ल अब घरतिर जानु लाग्यो। मैले चाहिँ खाना नबनाउनु है दिदी मलाई भनेको थिएँ, किनभने अब म फुल्ली डाइटिङमा 78 केजी भइसकेँ। म 780 लगभग 87 88 थिएँ, त्यहाँबाट लगभग म 78 घटिसकेँ, लगभग 8-9 किलो घटिसकेँ। अब तपाईँहरू आफै म्याचिङ गर्नु होला। ए धन्नै साथी अलि यतै हाल के, धन्नै ठोकिएन नि आम्मा।
धन्न मैले बचाएर धन्न धन्न गतिलोको हात मिस भयो सर।
तिमी त राइडरमा त हो, म भए त ठोकिसकेँ त है, ठोक्दै ठोक्थ्यो, खासै चलाउन नि आउँदैन नि त, त्यही भएर नि होला।
नभए
ल दाजुभाइहरू अब घर जाऊँ के अरे, घर गएर अब यताउति है चल्दिएको ल। घर आइयो, घर आएर अनि त्यसपछि मैले भनिदिएँ नि तपाईँहरूले म त पुरै डाइटिङमा भनेर। अनि घरमा फेरि च्याङ्राको के अरे याकको सुकुटी हो,
क्यामेरा होइन यार, कस्तो भोलि छर्के।
ए याकको सुकुटी बनाउनु भएको रहेछ। अनि त्यसपछि मैले चाहिँ खाना खाइनँ, दिदीले एउटा प्लेटमा चाहिँ याकको सुकुटी ल्याइदिनु भएको थियो, यस्तो मिठो भएको आमा, फर्स्ट टाइम आएको मैले, यस्तो मिठो भएको थियो। अनि दिदीभाइ मिलेर चाहिँ टक्कै फोहोर फाल्न जानु लाग्यो अहिले चाहिँ। अनि नाइट ड्युटी फोहोर फालेर त्यसपछि फेरि अनि माथि सन्जु दिदीको के भन्ने दिदीहरूको स्टोरमा जानु छ भनौँ न, अब किन जान्ला भनेर चाहिँ अब त्यहाँ मेरो अलिअलि फ्रुट्सहरू थियो, छैन बरु
नाइट ड्युटी। सुन त्यो उस छ सुन त्यो मौसम त्यहीँ राखेको थियो।
सुन जामुनी हो ए मौसम मौसम हो। कहिले आउने हो दिदी रिसाउनु भएको नरिसाउनु, मैले तपाईँलाई सरप्राइज दिन्छु भनेको दिदीले भनिदिनु भएछ क्या, भनिदिनु भएछ कि।
मैले भनिसकेँ।
अनि म पसलमा गएको थिएँ नि त, अनि त्यसपछि कस्टमर छ तलै बस एकछिन भन्नुभयो दिदीले, अनि त्यही भएर म फर्केर तल आएको। म तपाईँलाई भेट्न पनि गएको, मैले दिदी भनेर म्यासेज गरेँ कि हुनुभएको थिएन।
थिएनै थिएन, सन्चो थिएन कि त्यहाँ।
ए मैले दिदी भनेर म्यासेज गरेको, अब रिप्लाई त आएन, पक्कै दिदी रिसाइसक्नु भयो, अब मलाई थाहा छ, भोलि फकाउनु पर्ला। अनि ल अहिले सामान के अरे फोहोर लिएर जाँदैछौँ। दाइले मेम्बरसिप लिनु भएन?
मेम्बरसिप फर्काइदियो, लिएर आएर 5 दिन कार्ड त्यत्तिकै राखेर फर्काइदियो।
किन त झन् दाइले लिनुभयो होला। अब यसो अलिअलि अरू केही नगरे पनि यसो त्यहाँ उमा चाहिँ हिँड्न आउनु पर्ला भनेर भनेको, अब
ल ल, म लेखिदिन्छु भोलि।
लेखिदिनु नि त। त्यो नि खत्रो खत्रो बाखा जिन जाने भन्ने कस्तो सुहाएको हो दिदीलाई, कस्तो गाई त देखेको थियो। ल फोहोर फालेर माथि स्टोरमा दिदीहरूको स्टोरमा जाऊँ। चिसो भयो पोखरामा यस्तो छ, घरमा पङ्खै लाएर बसे पनि पसिनै पसिना हुन्छ, कस्तो दिगदार लाग्छ, म बस्नै सक्दिनँ। तर कालो भयो होला दिदी म
अनि के डराले थियो कि है है
के गर्न आएको
खाना बसाएको त दुईटा चस्का
अन्त?
कस्तो यहीँसम्म बनाएर रहेछ कि तरकारी
यहीँसम्म गर्न आएको, यो तरकारी गर्न त आलु गडा है त, आलु डढ्या हो, आलु हो कि दिदी स्योर हो, आलु डढ्या।
होइन, हाम्रो अपार्टमेन्टमा बनाएको फेरि यहाँसम्म बनाउने।
अनि त्यहाँ माथि अघि हाम्रै रुममा के डढ्यो भनेर दिदी रिसाइरहनु भएको थियो, त्यसपछि पछि त यहाँ आएको त यहाँ पनि बनाइरहेको कि के हो के हो।
म त अनिलको
फेरि के त
के बसा हो, के बसा हो यो?
ल अब माथि जाऊँ के अरे सिधै, अनि त्यहाँ गएर के भएको छ आज त?
बासा बासा।
कस्तो त कस्तो डेन्जर तरकारी पकाइदियो त यार, त्यस्तो डराउने गऱ्यो।
भर्खरमा यस्तो विधि किन मोटायो?
म घटे जस्तो देखेँ होइन, घर गएर झन् यस्तो घटेर आइदियो।
कसम म त आज एउटा कस्टमर आएको थियो कि भाउजू नै, नानी तपाईँ किन यस्तरी मोटाउनु भयो भन्छ।
बिचरा यति डाइटिङमा बस्नु भएको थियो नि दिदी, ठ्याक्कै हामी आएर कति 11-12 दिन बस्दियो, त्यसपछि त दिदी पनि भातको भातै भयो। मोटाउनु त होइन, मोटाउनु त पर्छ, मोटाउनु त पर्छ।
मोटाएर के छ भने भुँडी लाग्छ।
त्यही भुँडी घटाउन भनेर भात नखाएको।
होइन, भोलि त म मेम्बरसिपै लिएर जानुपर्छ।
जिममा हिँड्ने मात्र भयो नि हुन्छ कि म पर्सनली यस्तो घट्छु यस्तो घट्छु, मलाई मेरो मनमा यो धुनले कपिराइट लाग्दैन होला नि, टेन्सन पऱ्यो त्यो यार, लाग्दैन होला है। यहाँ
अनिल नाचेको जस्तो
अब सन्जु दिदीको चाबी हेर्नु है कतिचोटि घुमाउनुपर्छ हेर्नु है दाजुभाइहरू।
चोरले
1 2 3 4 5 6
यहाँ कस्तो अहिले कस्टमरले हेरे यहाँ यस्तो गरेर के भद्रा छ भने नयाँ सामान नै आएको नि त है।
छचोटि घुमाउनुपर्छ, छचोटि। मैन त टेन्सन रहेछ दिदीलाई। खोइ कुन कुन सामान आएको नयाँ? ए अँ, कस्तो राम्रो राम्रो आएर रहेछ कुर्ताहरू, जुत्ता यता फेरि छ है दाजुभाइहरू, जे होस् मिलेरै छ बसिरहेको सबैजना जुत्ताहरू। फ्रिजमा चाहिँ के छ भन्ने कुरो अब है, अब खास यस्तो भिडियोको राउन्ड पनि कन्टिन्यू नै भइरह। ए के डर के राखेको छ नि यस्तो विधि दुइटा रहेछ मौसम। अब फ्रुट्सहरू त अब दिदीलाई भोलि ल्याउनु है भन्नु पर्ला, अहिले त छैन। या आलुको तरकारी हो कि अहिलेको मासु राखेको हो, छैन अरू त यही हो। यता छ है के के जाति हो, याकको सुकुटी, त्यसपछि के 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 सबै छ। ल निस्क्यौँ होला अब। यस कुर्ता चाहिँ एकदम बबाल दिदीहरूको। किन त यस्तो भयो? ए फर्रो हुँदैन, ए कस्तो चारपाटे भयो नि त। ब्ल्याक पर्दा हालेर टक्क भिडियो सिडियो बनाउने बाटो बनाउनु। ल है, ल हेर्नु कुर्ता झरेछ हेर्नु दाजुभाइहरू, दिदीबहिनीहरूलाई चाहिँ कुर्ता आफ्नो गर्लफ्रेन्डलाई पनि दिनु होला। अर्डर गर्नको लागि यो लिटल कलेक्सनलाई चाहिँ गएर म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही नै हो, धेरै नबोलिकन अब तल जाऊँ, तल गएर यो कसरी खाने छोडाएर खानु पर्ला है। ल दाजुभाइहरू माथिबाट आइयो, माथिबाट आएर एकछिन लाइभ साइभ बस्यो के अरे, अनि के भन्छ अरे अब सुत्नु पनि टाइम भइसकेको छ। टाइम चाहिँ अहिले ठ्याक्कै 12:30 भएछ है, ठ्याक्कै लाएर 12:30 भयो अहिले चाहिँ। अब सुत्नु पनि पर्ने हुन्छ। अनि फ्रुट्स चाहिँ मैले काटेर फ्रिजमा राखेको छु, एउटा बोर्डको चाहिँ एउटा चाहिँ खाएर अब सुत्छु म पनि। डाइटिङ चाहिँ राम्रो भइरहेछ, जे होस् घटिरहेछ भनौँ न, घटाउनै पर्ने छ है। त्यही नै हो ल दाजुभाइहरू, अब आज पोखरा आइयो के अरे, अब भोलिभरि के के हुन्छ त्यो म तपाईँहरूलाई भ्लगमा अपलोड दिइरहन्छु। आजको लागि चाहिँ बिदा लिन्छु। Thank you so much for watching this video है। जो जो पनि नयाँ हुनुहुन्छ च्यानलमा गएर सब्सक्राइब गएर होइन च्यानलमा ठ्याक्क सब्सक्राइब गरिदिनु होला। अनि बेल आइकन एक बेल के भन्छ बिर्सेँ मैले यार, बेल पनि ट्याङ्ग बजाइदिनु न, घन्टी पनि बजाइदिनु। अनि त्यही नै हो ल, अहिलेको लागि चाहिँ बिदा लिन्छु है, फेरि आउनेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि चाहिँ बाई बाई, गुड नाइट, जय नेपाल।